सो गुड मर्निङ सबैजनालाई है। आजको भ्लग म मेरो रुमबाटै स्टार्ट गर्दैछु आज चाहिँ होइन, किनभने तपाईँलाई मेरो ड्युटी प्लेस देखाएर वाक्कै भइसक्यो होला, त्यो भएर आज चाहिँ अहिले मेरो रुममा स्टार्ट गर्छु। रुममा आज के हुँदैछ भने चाहिँ अहिले म मेरो भ्लग हेर्दैछु जट प्रभजोतजीको होइन। मेरो मर्निङ पनि उतैबाट सुरु हुन्छ, जट प्रभजोतजीको भ्लगबाट। अन्त ब्रेकफास्टमा अहिले लिँदैछु आलु थुक्पा, सादा प्लेन एकदम झोलहरू केही नभएको होइन, सादा आलु थुक्पा भिडियो। अनि म र अहिलेको सिन के छ भने चाहिँ अहिले म फेरि ड्युटी जानु आँटेको छु होइन। र ड्युटीमा आज के छ भने चाहिँ अब आज ठुलै एउटा केही प्रोग्राम छ हाम्रो होटलमा होइन, त्यो सायद सानो स्पाइस भनेर देखाउँछ। अन्त एउटा ठुलो सेलिब्रिटी आएछ हाम्रो होटलमा, उहाँ पनि देखाउँछु म तपाईँलाई। सेलिब्रिटी को हुनुहुन्छ भने चाहिँ लकी अली सुन्नुभएको होला तपाईँले होइन, एक टाइमको फेमस सिङ्गर अहिले पनि हुनुहुन्छ है। उहाँसँग म फोटोहरू लिनु पाएको छ भने फोटोहरू पनि खिच्छु, भिडियो बनाउनु पाएको छ भिडियो पनि देखाउँछु। र आजको उहाँको लाइभ कन्सर्ट छ पाल्जोर स्टेडियममा। र बेसी केही बोल्दैन, म तपाईँलाई डाइरेक्ट भेट्छु एकदम टुरमा। फाइनली ड्युटी पनि आइपुगेँ है। पसिनाले छाप छुप भएर भिजिसकेँ। कहाँ गएको भाइ? भाइ कहाँ? भाइ पनि छैन भन्छ। गाइस अहिले अलिक फ्रेस भएर त्यहाँदेखि तपाईँलाई भेट्छु। र गाइस फाइनली अब छुट्टी पनि भयो होइन, लोवर र सुज चेन्ज गरिसकेँ र अहिलेसम्म पार्टनर आइपुगेको छैन। 11 बजी छुट्टी हुने मान्छे अहिले 12 बज्नु आँटिसक्यो होइन, 12 बज्नु अझ 15 मिनट समथिङ छ र अहिलेसम्म आइपुगेको छैन गाइस। अब म कहाँ टाढो पुग्नुपर्छ होइन, अब अन्धेरोमा साह्रो पर्छ र पानी पनि पर्नु थालिसक्यो। जस्ट तपाईँले मेरो पछि हेर्नुहुँदै होला है, पानी पनि पर्नु थालिसक्यो। र गाइस के गर्नु अब भन्नु चाहिँ अब हरेस लाग्छ क्या यसरी गाइस। यहाँ 10 मिनट 15 मिनटहरू छ अब ठिकै छ गाइस, आधी घन्टा 1 घन्टाहरू ढिलो गरिदिन्छ र त्यसको चक्करमा गाडीले पनि छोड्यो मलाई होइन। त्यसमा गाइस सबैको पालो आउँछ र अब यहाँबाट म हिँडेर जानेछु, एकपल्ट तल टाइम सिकेर हेर्छु हो, आयो आएन हिँडेर आएर त्यहाँदेखि म भए पनि छोडेर गएर जान्छु, जेसुकै होस् देखा जान्ला गाइस। त तपाईँलाई म अगाडि भोलि अब यो भ्लग चाहिँ गाइस म 2-3 दिन गएको छु कोल्याब गरेर हाल्छु, त्यही भएर तपाईँ म भोलि पनि भेट्न सक्छु, अहिले भरे पनि भेट्न सक्छु, केही फिक्स छैन होइन। केही मुड बन्यो भने म फेरि भेट्न सक्छु होला तपाईँसँग है। हेरिरहनुहोस् मेरो भ्लग।
तिमीलाई के भन्न चाहन्छ भन यता हेर्नुहोस्, के भन्नु छ?
के छ भन्नु अब हाम्रो साथीले यहाँ भ्लग गर्नु पुरा सरम मान्छ हो,
ओएस हुन्छ है, ओएस यसमा हो, ओएस हुन्छ, ओएस।
हुन्छ हाम्रो साथी। हाम्रो साथीले यहाँ भ्लग गर्नु पुरा लजाउँछ र उसको अब ट्रायल हौ।
मलाई भ्लग गर्नै आउँदैन नि।
लु भन त, स्टार्टिङ गर न भ्लगको, कसरी गर्छौ
हेलो हेलो हेलो
छिटो भन न।
यताबाट उता लाउँदैछ,
अन्त गाइस आजको भ्लग चाहिँ म फेरि यहाँ सिङ्क्रेस बाहिरदेखि गरिरहेको छु है। र आजको भ्लगमा चाहिँ मसँग हाम्रो साथी मुकेश छ, एकदम घरको छेउको पऱ्यो साथी होइन। र उसले के भन्छ अब क्यामेरा म अहिले उसको हातमा दिन्छु। उसले ल लु
कसले फोकाएको? ए यताबाट पनि हुँदो रहेछ नि त है सिधै। Not good, not bad. यताबाट पनि टर्क। लु अनि हाम्रो दा आउँदैछ यहाँ, मैले किनिदिएको त के थाहा छ।
कसको होइन होला, तिम्रो हो। खै
So hello guys, welcome back to my YouTube channel.
ल निस्केको ल, एकछिन मेरो के छ है।
ल बाई। बुढा लान्छौ मैला फाल्नु? गाइस साथी पनि गयो, उसको नाइट थियो है, उसको सकेर अर्को मैले चाहिँ रिलिभर चेन्ज गरेर उसलाई पठाइदिएको। र अहिले चाहिँ मेरो सुरु फेरि डेमा र अर्ली मर्निङ बिहानै 6 बजी हिँडेको घरबाट होइन। र अहिले कति भन्दा 40तिर 6:40तिर म माथि आइपुगेँ। मतलब मलाई एप्रोक्सी 40 मिनट्स लाग्दो रहेछ माथि आइपुग्नु। अन्त यस्तो छ गाइस पारा।
र हाम्रो क्याबिनको अलिक हुलिया अलिक अर्कै छ होइन। यो चाहिँ चियाको कप पनि यत्तिकै छ, फर्काउनु पर्ने छ। यो मेरो टोपी, पानी चाहिँ म अगाडि लिएर राख्छु भरेर फिल्टरबाट। यहाँ बाहिरको पानी खानु अहिले अलिक साह्रो नै पर्छ, घाँटीहरू दुख्छ, बिमार हुन्छ। अन्त यो चाहिँ हाम्रो इकाटको बोरा होइन, इकाटको बोरा यहाँ स्टक भइसकेको छ, जसलाई पनि चाहिन्छ मलाई भन्दा हुन्छ। यो मेरो ब्याग, यसमा चार्जर, अन्त मेरो चेन्ज गर्ने लुगा, किनभने अहिले बर्खाको सिजन हो होइन गाइस, त्यही भएर अहिले चाहिँ म लुगा एक्स्ट्रा बोकेर आउँछु, अन्त छाता पनि लिएर आउँछु। किनभने गाइस बर्खाको सिजन हो, लुगा भिज्यो भने रडी हुन्छ, यसरी जुगाहरू आउँछ क्या गाइस, देख्नु हुँदैछ जुगा जुगा लाग्छ पुरा। अस्ति मलाई पनि खुट्टामा लागेको थियो दुईवटा जुगा है, रुममा पुगेर मात्रै चार पाँचवटा फोन खाएर त गाइस यत्रो लामो लामो भइसकेको थियो त्यतिखेर चाहिँ हो। अन्त भाइ बहिनीहरू स्कुल जाँदै गरेको, हेलो। र गाइस जाम फेरि सुरु भइसकेको छ अर्ली मर्निङ, किनभने अहिले तपाईँको 8 बज्न आँट्यो। 8 बजीदेखिको तपाईँको नभए क्या अब जाम सुरु हुन्छ, भरेसम्म नै हुन्छ, यस्तै भइबस्छ, छोड्दै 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 राख्दै छोड्दै राख्दै गर्छ। र तपाईँहरू पनि गाइस बोरिङ भइसक्यो होला एउटै लोकेसनमा हिँड गर्दा गर्दा है। र अरू कन्टेन्ट पनि गाइस कहाँबाट सेलाउनु तपाईँहरूको लागि होइन, त्यही सोच्दै बस्छु म डेली डेली कन्टेन्टको बारेमा। यति नै हो गाइस, अब विथ your help होइन, कसरी तपाईँको हेल्प त म मेरो लागि त केही गर्दिनँ, म तपाईँहरूलाई थाहा छ, म भ्लगिङ गऱ्यो भने त्यसको जति इन्कम आउँछ 50% सबै म अर्फनेज ओल्ड एज होमतिर त्यस्तोतिर अब डिस्ट्रिब्युट गर्नेछु। त्यही भएर गाइस हेल्प गर्नुहोस् गाइस, हेल्प गर्नुहोस्, तपाईँले मेरो हेल्प गर्नु। गाइस फुर्बा यस गएको सक्यो ड्युटी, के लगेको त्यो? ए घिउको मानि दलेर अब चिक्ना भएर आउने भयो। ल ल गाइस, अहिले म भ्लग चाहिँ यहीँ राख्छु है, अब यहाँदेखि अगाडि कन्टिन्यू गर्छु। र गाइस फाइनली ड्युटी पनि सक्यो है, ड्रेस चेन्ज गरेर ब्यागमा हालिसकेँ होइन। र अब चाहिँ म रुमपट्टि जाने र यहाँ ब्याग स्याग मजाले भिरेर अब अँध्यारो बाटो हिँड्नुपर्छ गाइस। हुन त 7 बजी छुट्टी भइसकेको र अलिकति एक्स्ट्रा काम थियो, एक्स्ट्रा काम भन्दामा लोडहरू आउनु आँटेको थियो, त्यही भएर अलिक ढिलो भयो, अलिक भन्दा पनि 1.5 घन्टा ढिलो भयो, 8:30 बजिसक्यो। र अहिले डबल सिफ्ट चल्दैछ, त्यही भएर गाइस म अवश्य तपाईँहरूलाई डाइरेक्ट तलतिरै कता भेट्छु, जहाँनिर कन्टेन्ट बनाउनु खालके पाएँ भने त्यहीँ भेट्छु। र गाइस अब राति हिँड्ने बाटो मेरो चाहिँ यस्तो छ है, अँध्यारो न अँध्यारो, अगाडि हेर्नु सक्नुहुन्छ होला, बाटो केही देखेको छैन होइन, त्यस्तो बाटो हिँड्नुपर्छ गाइस। र आजको भ्लग चाहिँ कसो भयो के भयो होइन केही याद छैन। र यहाँ चाहिँ बुढो बाजे जस्तै यसरी लट्ठी टेक्दै हिँड्नुपर्छ, नभए खुट्टा कहाँ पस्छ पस्छ याद पनि हुँदैन। र यस्तो झोडाबाट हिँड्नुपर्छ गाइस। यो चाहिँ साइडमा मेरो लेफ्टपट्टि चाहिँ झोडा छ, जङ्गलले पुरिरहेछ। अनि यही हो गाइस जिन्दगानी, लाइफमा हसल गरेन भने केही पाउँदैन भन्छ होइन, हसल गरेन भने केही पाउँदैन भन्छ। तर के गर्नु गाइस, हसल गरेको निकै वर्ष भइसक्यो र अहिलेसम्म केही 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 पनि पाएको छुइनँ होइन। लाइफमा न सुख छ न शान्ति छ, यस्तै छ जिन्दगानी। तर पनि छाया जहिले दुःख तैँले पनि दुःखै, माया त होइन।
गाइस डेभलपमेन्ट आइपुगेँ। जस्ट फ्यु मिनट्सकै बाटो हो गाइस, ओह्रालो झर्दा त होइन, फ्यु मिनट्स, तर उकालो आउँदैछ गाइस, हुन्छ नि अब उकालो आउँदैछ, साह्रो पर्छ नि। उकालो सिँढी चढ्नुपर्छ, 900 प्लस सिँढी छ यहाँनिर होइन, मैले अस्ति गनेको, त्यो भएर गाइस हेभी थाहा छ guys. So hello guys, good evening है। आजको भ्लग चाहिँ म अब एन्ड गर्न आँटेको यहीँनिर। र एन्ड चाहिँ म कसरी गर्छु भन्ने चाहिँ आज चाहिँ म चिकन बिरयानी बनाउन आँटेको छु। र मेरो चिकन म्यारिनेट गर्नु लागि यहाँ राखिरहेको छु। मैले इन्ग्रिडियन्ट्स के के हालेँ त्यो मैले त्यो तपाईँहरूलाई देखाउनु बिर्सेँ र त्यसको लागि सरी। र चिकन चाहिँ यहाँ मैले म्यारिनेट गरेर राखेको छु। यसलाई चाहिँ म अब एकछिन साइडमा राख्छु, राखेर त्यहाँदेखि अहिले म तपाईँहरूसँग फेरि स्टार्ट गर्छु। र त्योभन्दा पहिला म अलिकति हात धोइहाल्छु। अन्त गाइस मैले अब बिरयानी बनाइसकेँ होइन। र बिरयानी समथिङ यस्तो भए बनेको छ है। र फर्स्ट टाइम ट्राई गरेको मैले यो बिरयानी, र कस्तो भयो के भयो अब तपाईँहरू कमेन्ट गर्नुहोस् होइन। तपाईँहरूलाई यसको रेसिपी चाहियो भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। अहिले कमेन्ट सेक्सन मैले बनाइसकेको छु। र अब गाइस आजको भ्लग चाहिँ यतिमा राख्दै होइन, र भेटौँ अब नेक्स्ट भ्लगमा। तबसम्मको लागि take care, good night, bye.
Yeah.